अब प्रश्न उठ्छ, के हामी पुराना परम्परा जस्ताको त्यस्तै निरन्तर दिन्छौँ कि आधुनिक समाजमा परम्परालाई फेरि परिभाषित गर्छौँ? दशैंमा ठूलो मात्रामा मासु खाने चलन छ। दुर्गा र काली मन्दिरमा बलि दिने परम्परा अझै प्रचलित छ। सन् 2016मा हास्य कलाकार हरिवंश आचार्यले एउटा खसीको आत्मकथा भन्ने व्यङ्ग्यात्मक लेख लेखेका थिए। त्यो लेखमा एक खसीको दृष्टिकोणबाट दशैंमा हुने शोषणलाई देखाएको थियो। उनका शब्दहरूले धेरैलाई गहिरो सोच्न बाध्य पनि बनाएको थियो। सुन, तिल, जौ, अन्न, माटो, छाता, जुत्ता आदि दान गरे मृत्युपछि स्वर्ग प्राप्त हुन्छ भन्ने एउटा विश्वास छ। असलले खराबलाई जितेको, सत्यले असत्यलाई हराएको, धर्मले अधर्मलाई परास्त गरेको दिन हो दशैं। आज हामी कुरा गर्नेछौँ नेपालकै सबैभन्दा ठुलो र लामो पर्व दशैंको बारेमा। दशैंको सुरुवात कहिले, कसरी र किन भयो भन्ने धार्मिक पौराणिक कथा र इतिहाससँग जोडिएको छ। तर यसलाई ठ्याक्कै कति सालमा सुरु भएको हो भन्ने लिखित प्रमाण भने भेटिँदैन। यसको उत्पत्ति वैदिक युगदेखि नै मानिन्छ। यो हजारौँ वर्ष पुरानो परम्परा हो। दशैं पर्वको उत्पत्ति करिब 605 शताब्दी अघि मानिन्छ, तर यसको सम्बन्ध प्राचीन वैदिक ग्रन्थ मार्कण्डेय पुराण र देवी महात्म्यसँग सम्बन्धित छ। यसले हिन्दू देवी दुर्गाले राक्षस महिषासुरसँग लडाइँ गरी पराजित गरेको कथा सुनाउँछ। मार्कण्डेय पुराण अनुसार यो कथा पहिलो पटक 3.3 अर्ब वर्ष अघि सुनाइएको थियो। त्यसैले दशैं पर्वको ठिक मिति स्पष्ट छैन। नेपालमा दशैं कहिलेदेखि सुरु भयो भन्ने ठ्याक्कै लिखित प्रमाण छैन। तर लिच्छवी कालका अभिलेख र शिलालेखमा पनि देवी पूजा र विजयदशमी पर्वको उल्लेख भएको पाइन्छ। मल्लकालमा त दशैंलाई राज्यकै आधिकारिक चाड बनाइएको थियो। राजा प्रताप मल्लको पालादेखि दशैंको समय मालाश्री धुन बजाउने प्रथा गरेर सुरु भएको पाइन्छ। दशैं कुनै एक सालमा सुरु भएको होइन, तर वैदिक युगदेखि चलिआएको परम्परा हो। यसको धार्मिक जरा भने दुर्गा र महिषासुर र राम र रावण बीचको युद्धमा भएको पाइन्छ। नेपालमा भने लिच्छवी र मल्लकालदेखि अझ प्रष्ट रूपमा मनाइँदै आएको प्रमाण छ। त्यसैले भन्न सकिन्छ, दशैं हजारौँ वर्ष पुरानो चाड हो, जसले असलले खराबलाई जितेको, सत्यले असत्यलाई हराएको, धर्मले अधर्मलाई परास्त गरेको सन्देश दिन्छ। यो पर्वलाई नौरथा पनि भनिन्छ, जुन संस्कृत शब्द नवरात्रिबाट आएको हो। घटस्थापना दशैंको सुरुवात हो। मिथिलामा झिझिया नाचसहित दशैं मनाइन्छ। विक्रम सम्वत र नेपाल सम्वत दुवै पात्रोमा यो सबैभन्दा लामो पर्व हो। नेपालमा यो 15 दिनसम्म मनाइन्छ, जसलाई देशकै सबैभन्दा लामो पर्व मानिन्छ। शाक्त सम्प्रदायका अनुयायीहरूका लागि दशैं देवी दुर्गाले महिषासुरमाथि प्राप्त गरेको विजयको प्रतीक हो भने अन्य हिन्दूहरूको लागि यो रामले रावणलाई जितेको र असलको खराबमाथि विजय भएको प्रतीक हो। बडा दशैं भन्ने नाम नेपाली सन्धिबाट बनेको हो। बडाको अर्थ ठुलो वा महत्त्वपूर्ण र दशैंको अर्थ दशौं दिन भन्ने हुन्छ। यसैले नवरात्रपछि आउने दशौं दिनलाई विशेष दिनका रूपमा जनाउँछ। संस्कृत शब्द दशमीबाट नै दशैं बनेको हो। आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि सुरु भई पूर्णिमासम्म यो पर्व मनाइन्छ। दशौं दिन नै दशैंको मुख्य दिन हो। विजयादशमी। यस दिन दही, चामल र अबिर मिसाएर बनाएको टीका र जमरा परिवारका ठुला बडाले साना सदस्यलाई निधारमा राखेर आशीर्वाद दिने परम्परा छ। रातो टीका र जमराले परिवारलाई एकता, प्रेम र आशीर्वादको बन्धनमा बाँधिन्छ भन्ने परम्परा पनि छ। मालाश्री धुन दशैंको सङ्गीत हो, जुन 17औं शताब्दीको पुरानो नेवारी भजन हो। दशैंमा मालाश्री धुन बजाइन्छ, जसलाई दशैंको सुरुवातको सङ्गीत मानिन्छ। भारतको सिक्किम, दार्जिलिङ र आसामका नेपाली समुदायहरूले दशैं धुमधाम साथ मनाउँछन्। यसरी हेर्दा दशैं केवल धार्मिक पर्व मात्र होइन, यो परिवारसँग भेट्ने र खुसी साट्ने मौका पनि हो। दशैंले हामीलाई एकता, विजय र सद्भावको सन्देश पनि दिन्छ। दशौं दिनपछि आउने दिन, यस दिन व्रत बस्ने, धार्मिक कथा सुन्ने चलन छ। सुन, तिल, जौ, अन्न, माटो, छाता, जुत्ता आदि दान गरे मृत्युपछि स्वर्ग प्राप्त हुन्छ भन्ने एउटा विश्वास छ। दशैंको अन्तिम दिन, यसलाई शरद पूर्णिमा पनि भनिन्छ। कोजाग्रतको अर्थ हुन्छ कसले जागराम बसेको छ। यस दिन लक्ष्मीको पूजा हुन्छ। लक्ष्मीले रातभर जागराम बसेकालाई धन सम्पत्ति दिन्छन् भन्ने विश्वास छ। यद्यपि दशैं नेपाली समाजमा गहिरो रूपमा जरा गाडिसकेको पर्व भएकाले अझै पनि यो व्यापक रूपमा मनाइन्छ। दशैंमा ठुलो मात्रामा मासु खाने चलन छ। दुर्गा र काली मन्दिरमा बलि दिने परम्परा अझै प्रचलित छ। दशैंमा देवी र असुर बीचको युद्धको सम्झनाका लागि पशु बलि दिने परम्परा अहिले पनि चलिआएको छ। कतिपयले यसलाई प्रतीकात्मक रूपमा पशु गुणको बलि मान्छन् भने विरोध गर्नेहरूलाई यसलाई मासु खाने बाहना मात्र भन्छन्। दशैंको ठुलो विवाद भनेको पशु बलि हो। कतिपयले यसलाई धार्मिक परम्परा भन्छन् भने पशु अधिकारका अभियन्ताहरूले कुम्डा वा नरिवल चढाउनु पर्ने तर्क गर्छन्। म्यानमारमा पनि नेपाली भाषीहरूले दशैं मनाउँछन्, तर त्यहाँ जनावरको बलि भने कम दिइन्छ। दशैं भन्नासाथ हाम्रो मनमा परिवारको जमघट, टीका जमरा, खानेकुराको रमझम आउँछ। तर यसै पर्वसँगै अर्को कठोर सत्य पनि जोडिएको छ, त्यो हो हजारौं पशु र चराहरूको बलि। पशु अधिकारका अभियन्ताहरूले यसलाई क्रूर र अमानवीय भन्दै आएका छन्। चेन्ज अर्गनाइजेसनमा समेत सरकारलाई पशु बलि रोक्न याचिका दर्ता गरिएको छ। उनीहरूको भनाइ छ, जनावरलाई काटेर होइन, भोपालको फल, नरिवल यस्ता फलफुलहरू चढाएर पनि देवताको पूजा गर्न सकिन्छ। केही मठ मन्दिरहरूमा अहिले यस्ता अभ्यास सुरु पनि भइसकेका छन्। यस विषयमा राष्ट्रिय व्यक्तित्वहरूले पनि आवाज उठाएका छन्। सन् 2016मा हास्य कलाकार हरिवंश आचार्यले एउटा खसीको आत्मकथा भन्ने व्यङ्ग्यात्मक लेख लेखेका थिए। त्यो लेखमा एक खसीको दृष्टिकोणबाट दशैंमा हुने शोषणलाई देखाएको थियो। उनका शब्दहरूले धेरैलाई गहिरो सोच्न बाध्य पनि बनाएको थियो। दशैंसँग सम्बन्धित अर्को विवाद आदिवासी जनजाति समुदायको आवाज पनि हो। उनीहरूले दशैंलाई आफूहरूमाथि थोपरिएको पर्व भन्दै आएका छन्। उनीहरूको बुझाइमा यो हिन्दू उच्च जातीय वर्चस्व कायम राख्न प्रयोग गरिएको सांस्कृतिक हतियार हो। त्यसैले कतिपय सङ्गठनहरूले दशैं बहिष्कार अभियान समेत चलाएका छन्। तर दशैं नेपाली समाजमा गहिरो जडा गाडिसकेको कारण यस्तो अभियानको प्रभाव भने सीमित नै देखिएको छ। अब प्रश्न उठ्छ, के हामी पुराना परम्परा जस्ताको त्यस्तै निरन्तर दिन्छौँ कि आधुनिक समाजमा परम्परालाई फेरि परिभाषित गर्छौँ? दशैं हाम्रो संस्कृति र पहिचानको अभिन्न अंश हो, तर त्यसैले उठेका प्रश्न र आलोचनालाई व्यवस्था पनि गर्न सकिँदैन। व्यस्त जीवनशैलीका कारण परिवारका सदस्यहरू सँगसँगै बस्न सक्दैनन्, तर दशैं आउँदा सहर, विदेश वा टाढा रहेका सदस्यहरू पनि घर फर्केर परिवारसँग भेट्ने अवसर पाउँछन्। यसले पारिवारिक एकतामा बलियो बनाउने जोड दिन्छ। दशैं अघि बजारमा व्यापक चहलपहल हुन्छ। कपडा, जुत्ता, इलेक्ट्रोनिक सवारी साधनदेखि लिएर मासु र मिठाईसम्मको बिक्री अत्याधिक बढ्छ। व्यापारीहरूका लागि दशैं वर्षकै सबैभन्दा ठुलो व्यापारिक सिजन मानिन्छ। गाउँघरमा पिङ हाल्ने, मेलापात गर्ने, सहरमा मेला प्रदर्शन हुने, यसले सामाजिक सद्भाव बढाउँछ। समुदायका मानिसहरू एक अर्कासँग भेटघाट गर्छन्, खुसी साट्छन्। विदेशमा रहेका नेपालीहरूले पनि दशैं मनाउँछन्। यसले आफ्नो संस्कृति, भाषा र परम्परा जोगाउन ठुलो योगदान दिन्छ। यसरी हेर्दा दशैंले आजको आधुनिक समाजमा परिवारलाई जोड्ने, बजारलाई चलाउने र संस्कृतिलाई जोगाउने मात्र नभई नयाँ सोच र परिवर्तनलाई पनि अँगालेको देखिन्छ। दशैं हरेक नेपालीको भावनासँग जोडिएको पर्व हो, तर यसै पर्वलाई अझै मानवीय, संवेदनशील र सबैलाई समेट्ने बनाउन हामीलाई सोच्नै पर्ने देखिन्छ। तपाईँहरूको विचारमा के छ? दशैंमा हुने पशु बलि जारी रहनुपर्छ कि विकल्प खोजिनुपर्छ? तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को यस्तै भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। शुभ दशैं।